क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले नेपाल प्रिमियर लिगको विजेता टिमलाई पुरस्कार रकम नदिएको पाइएको छ। क्यानले मङ्सिर 15 देखि पुस 6 सम्म एनपिएलको आयोजना गरेको थियो। क्यानले लिगका विजेतादेखि चौथो हुने टिमसम्मलाई पुरस्कार रकम घोषणा गरेको थियो। लिगको पहिलो सिरिज जनकपुर बोट्सले जित्यो। उसले 1 करोड 10 लाख रुपियाँ पाउनुपर्ने हो। दोस्रोमा सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ, तेस्रोमा कर्णाली एक्सले 25 लाख रुपियाँ र चौथो हुने चितवन राइनोजले 15 लाख रुपियाँ पाउनुपर्ने हो। तर क्यानले कुनै पनि टिमलाई पुरस्कार रकम दिएको छैन। क्यानका प्रवक्ता छुम्बी लामाले अबको एक महिनाभित्रमा रकम उपलब्ध गराउने तयारी गरिएको दावी गरेका छन्। कर्णाली एक्सका सहमालिक गृहेन्द्र घिमिरेले क्यानलाई बुझाउनु पर्ने सम्पूर्ण रकम बुझाए पनि हालसम्म क्यानबाट पैसा नआएको बताएका छन्। यस्तै लिगमा सहभागी 8 टिमसँग क्यानले गरेको सम्झौता अनुसार लिगमा विज्ञापन र टिकटबाट उठेको 50% रकम टिमलाई दिने उल्लेख छ। लिगमा सहभागी हुने कम्पनीहरूले पोखरा एभेन्जर्स 3 करोड 57 लाख, काठमाडौँ 3 करोड 33 लाख 33 हजार, जनकपुर 2 करोड 5 लाख, लुम्बिनी 1 करोड 86 लाख, चितवन 1 करोड 76 लाख, सुदूरपश्चिम 1 करोड 68 लाख 88 हजार, विराटनगर 1 करोड 51 लाख र कर्णाली एक्स 1 करोड 11 लाख 70 हजार रुपियाँमा टिम किनेका थिए। यो रकम टिमलाई बाँड्नु पर्दैन, तर लिगमा हुने अन्य आम्दानीको 50% क्यानले लिने र 50% 8 टिमलाई बाँड्ने सहमति पत्रमा गरेको देखिन्छ। तर क्यानले अहिलेसम्म पनि फ्रेन्चाइज टिमका व्यवस्थापकहरूलाई लिगमा कति रकम उठ्यो र कति खर्च भयो भन्ने विवरण बुझाएको छैन। यो बीचमा एकपटक एनपिएल आयोजक समितिले फ्रेन्चाइज टिमका सदस्यहरूसँग छलफल गरेर मार्चमा आम्दानी र खर्च विवरणसँगै पैसा समेत दिने दावी गरेको थियो, तर अझै विवरण नदिएको भेटिएको छ। एक टिमका सदस्यका अनुसार अनौपचारिक रूपमा लिग आयोजक समितिका प्रमुख पारस खड्काले एउटा टोलीको भागमा 1 करोड रुपियाँसम्म आउने दावी गरेका छन्। यता एनपिएलमा गैर कानुनी काम भएको भन्दै छानबिन गर्न राष्ट्रिय खेलकुद परिषदले छानबिन समिति नै गठन गरिसकेको छ। यो समाचार हामीले उकेरा.कमबाट लिएका हौँ। थप बुझ्न भिडियोको तल डिस्क्रिप्सनमा समाचारको लिङ्क राखिदिएका छौँ। यस लिङ्कमा गएर थप अध्ययन गर्न सक्नुहुनेछ।